तर आज आएर यो सिनेमा अनाउन्स अथवा आज रिलिज हुँदा अथवा आजको काम गर्दाखेरि सबैभन्दा यसले सुन्दर पाटो पाएको चाहिँ तेरिया फौजा मगर हो। उसैको लागि सायद घरिघरि लाग्छ यो सिनेमा पर्खिएको थियो कि। स्वागत छ तेरिया नेपाली सिनेमा इन्डस्ट्रीमा। उसले प्रमाणित गरिसकेको छ आफ्नो काम। अघिल्लो भनौँ न उसले भारतमा एउटा आफ्नो प्रोफेसनलाई लिएर स्थापित गरिसकेको हो।
सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई फर्स्टमा धन्यवाद र welcome पनि भन्न चाहन्छु हाम्रो मिज्यूको टिमबाट। आज ट्रेलर लन्च इभेन्टमा मेरो फ्यामिली पनि आउनुभएको छ, मामा, दिदी, मेरो दाइ, साथीहरू त्यहाँ बसिराख्नु भएको छ। एकदमै ओभरवेल्मिङ फिल भइरहेछ अहिले चाहिँ। तर सबैभन्दा पहिला चाहिँ एकदमै छुटाउनै नहुने कुरा हाम्रो फिल्मको डिरेक्टर अनिल दाई अभिनय गर्न चाहिँ अलिकति धेरै डिफिकल्ट लाग्यो, दाइलाई थाहा छ।
त्यस्तो भन्दा पनि फिल्म मेरो जिन्दगी हो जस्तो लाग्छ मलाई है, पहिलो कुरा चाहिँ। र सँगसँगै मैले मेरो फिल्म अथवा म बाँच्ने आधार फिल्म हो भन्ने चाहिँ नि जुन मैले दिमागमा पहिल्यैदेखि नै मेरो सेट भएको थियो, त्यो कुरा अनुसार मैले चाहिँ फिल्म गर्नुपर्ने थियो र त्यही अनुसार मैले हस्पिटलको आइसियुमा थिएँ। म आइसियुमै बस्दै गर्दा मैले अनाउन्समेन्ट गरेँ मिज्यू होइन, यहाँहरूलाई अवगत गराएँ मैले। अघि नै भनिहालेँ, मेरो फिल्म एउटा बाँच्ने आधार, मेरो जिन्दगी फिल्म हो। यस अर्थमा मैले बनाउने हरेक फिल्म मेरो जिन्दगीसँग जोडिरहेको हुन्छ, त्यही अनुसार मिज्यू पनि पऱ्यो।
दया सर होइन, र यदि मित लाउनु भएको छैन अरे, अब मन लाग्यो भने होइन, मित लाउन मन लाग्यो भने हाम्रै फिल्म सर्कलबाट कोसँग चाहिँ मित लाउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ?
अब अहिलेसम्म त मैले लागेको छैन सौगातलाई छोडेर। सौगात
होइन, त्यो त उसको कुरा भयो नि, तपाईँले
ए होइन, हामी त अघोषित घोषित हामी दुईजना मित नै हो, हामी नै हो।
चलचित्र मिज्यूबाट मित भएको हो कि पहिलेबाट मित?
हामी योभन्दा पहिलादेखि नै हो। एउटा त्यो सम्बन्ध छ नि, रेस्पेक्ट, मितमा हुने जुन इज्जत सम्मान, सायद अरू धेरै मेरो साथीहरूसँग तत मम आदि इत्यादि सबै थोक चल्छ होला, तर सौगात र म सुरु दिन भेटेदेखि तिमीभन्दा उता र उसको छेउमा उसले पनि मैले पनि मुख पनि छाड्दैन होला, नत्र एक अर्कामा चाहिँ हाम्रो त्यो पनि जान्छ। त्यही भएर मितकै स्थान छ होला उसको र मेरो जस्तो लाग्छ।
तेरियाजीले चाहिँ
प्रश्न लगाइदियो कि
मिज्यूसँगको एक्सपिरियन्स
भनेको तेरिया र मेरो भनेको अनस्क्रिनको कुरा गरेको कि रियलको कुरा गरेको?
रियलबाट अन स्क्रिनमा जानु।
ए अनस्क्रिनमा हाम्रो उमेर अन्तर आधा उमेर भनेको छ त्यहाँ होइन, हाम्रो होइन। रियलमा पनि त्यही हो होइन। जे होस्, मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि ऊ जन्मेकी रहेछ होइन। हजुर,
सोमा पनि म आधा उमेर जेठो थिएँ, फिल्ममा पनि आधा उमेर जेठो।
त्यो रियलमा पनि त्यही छ, उमा पनि त्यही छ।
कुन चाहिँ?
नाटक सुरुवात गर्दादेखि त्यो बेला मैले आफूले आफूलाई एक्टर बन्छु भनेर दौडिँदाखेरिको हिसाबमा त्यस्तो रहेछ।
मैले मित लाउँछु नै भनेर चाहिँ मित लागेको थिइनँ। एउटा चलचित्र गर्दा त्यहाँको त्यसको सब्जेक्ट त्यस्तै।
भावना हुन्छ। मलाई त्यस्तो जान्ने भएदेखि त पहिल्यैदेखि गर्थ्यो होला, त्यस्तो इम्प्रुभ भएन है, आउँदैन।
तेरियाजीले दया दाईलाई डान्समा कति दिनुहुन्छ त मार्क्स?
सबैभन्दा हाइएस्ट कति हुन्छ?
कति होला?
10मा 10 नै दिन्छु म त।
अब एउटा प्रश्न तेरियाजीलाई होइन।
जस्तै कुनै
मैले ठ्याक्कै बुझ्न सकेन किनकि दुई तिनवटा प्रश्न जस्तो लाग्यो तपाईँको क्वेसनमा, लाइक ठ्याक्कै
ट्रेलरमा हामीले नदेखिएको आकर्षित गराउँछ होला।
फर the question. हजुर, होइन, मलाई जहाँसम्म लाग्छ मेरो लागि जति पनि सिन दाइले लेख्नु भएको छ त्यो सबै सिन मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो र सबै सिनको लागि म उत्तिकै लेभलमा नै भनौँ न नर्भस थिएँ अनि अलिकति प्रेसर फिल गरिरहेको थिएँ that I have to make justice to this scene भनेर। अलिकति मलाई प्रेसर नभएको भनेको गैरा गरे काहीँले गर्दा हो। सो I think हाम्रो फिल्म समग्रमै धेरै एलिमेन्ट्स बोकेको छ। मेरो लागि त्यो दया दाई भन्दा पनि मेरो भनौँ न इन जनरली अननेचुरल नै थियो। म त्यति धेरै शब्दहरू युज गर्दिनँ रियल लाइफमा। सो फर्स्टमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ अब कतिपय मिनिङ त मैले थाहा पनि थिएन, पछि गएर मलाई थाहा भएको थियो। एकदमै धेरै फनी मोमेन्ट पनि छ यसको।
त्यो मिनिङको अर्थ चाहिँ कसले बुझाइदिनु भएको थियो, डिरेक्टर आफैले?
होइन, डिरेक्टर दाइले चाहिँ मलाई यो यसको चाहिँ जस्तो एप्पल भनेको स्याउ हो भनेर चाहिँ मलाई बुझाउनु भएको चाहिँ होइन, होइन। तर अब कतिपय कुराहरू त हामी आफूले पनि त्यसलाई केलाउन सकिन्छ नि त। अहिले गुगल छ होइन, च्याट जिपिटी छ, घरमै मेरो धेरै अभिभावकहरू हुनुहुन्छ जोसँग कम्फर्टेबली मैले त्यो बारेमा सोध्न सक्छु।
हजुर।
सो मलाई डेफिनेटली भनौँ न अलिकति उस चाहिँ भएको थियो, डर चाहिँ थियो कसरी मैले भन्ने होला। तर अब एक्सन भनिसकेपछि, क्यामेरा रोल भइसकेपछि चाहिँ त्यहाँ दया दाई दया दाई हुनुहुन्न, तेरिया तेरिया हुँदैन, स्वागत दाई स्वागत दाई हुनुहुँदैन, त्यहाँ एउटा पात्र निभाइरहेको हुन्छ। सो I think त्यो पात्रले नै भनेको कुरा हो।